नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ हेर्नुहोस् न, मेरो उयसमा हेर्नुहोस् त, साडी लगाएको छु है, साडी लगाएको छु र चाहिँ साडी लगाएको छु र अलिकति भिडियो पनि बनाउनु मन लाग्यो है। अन्त केटीहरूको गहनै भन्छ साडी है। अब साडी लाउँदाखेरि तर यस्तो गरममा चाहिँ अलिकति साह्रै पर्छ है, गरम गरम बेलामा चाहिँ अलिकति साह्रै पर्छ। र पनि अब एउटा केटीहरूको एउटा यो चाहिँ एउटा उयो नै हो भन्ने लाग्छ है। र हामीले चाहिँ अब साडीहरू चाहिँ लाउनुपर्छ बेला बेला, किनभने लाउने बानी हराउँदै गएपछि त अल्छी एक कस्तो लाग्दो रहेछ क्या, न अब एकदम अस्पट खालके लाग्दो रहेछ। तर आज चाहिँ मैले साडी लगाएको छु, हेर्नुहोस् न है, साडी लगाएको छु। यताबाट चाहिँ मैले यस्तो लगाएँ है, अब यस्तो भयो। र अब कतिवटा कुरोहरू तपाईँहरूलाई भन्नु मन लाग्छ है, र चाहिँ मैले भिडियोहरू बनाउँछु। किन भन्दा अब यस्तो हुन्छ, भिडियो चाहिँ हामीले बनाइराख्नुपर्छ है। किन भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई थाहै छ, म ड्युटी जान्छु है। अब ड्युटी आवरमा भिडियोहरू गर्नु मिल्दैन, कतिवटा अहिले हाम्रो कामको फेरि पुरै अब उयो छ है, काम थोपेको थोपेको छ। त्यसले गर्दा पनि हामीले अब कामहरूको लागि पनि हामीले गर्नैपर्छ है। त्यसले गर्दाखेरि चाहिँ अब भिडियो बनाइरहनु पाउँदैन। र कतिजनाको अब कमेन्टहरू, मिठो मिठो कमेन्टहरू आउँछ नि त है, खुसी लाग्छ। त्यही कमेन्टहरू हेरेर चाहिँ मैले भिडियो बनाउने गर्छु है। र हामीलाई एकजना मैले फेसबुकमा हालेको छु है, र युट्युबमा पनि हालेको छु है। तपाईँले कतिले मन पराउनु भयो होला, कतिले मन पराउनु भएन होला है। तर के भन्दाखेरि चाहिँ यस्तो भन्छ नि, एक महिना मासु छोडेर है अर्काको कुरा गर्नुभन्दा भनेर त्यस्तो नभन्नुहोस् होला है। किनभने सबैले कुरा गर्दैन, आफू जस्तो हुँदैन होइन। र अब खासमा हो भने चाहिँ यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो मन हो, आफ्नो आफ्नो के हो भन्दाखेरि उयो विचार हो नि त होइन। के अरे, आफ्नो कर्म आफै भोग्ने हो। र चाहिँ हामीले अब राम्रो सोच्नुपर्छ होइन, राम्रो विचार सोच राम्रो बनाउनुपर्छ, त्यही हो होइन। र अरूको अरूको विचारलाई है औँला ठहराउनु पनि राम्रो होइन, नराम्रो नलिदिनु होला यो कुरोलाई है। अब यत्रो कुरा पाएपछि यति लामो लामो कुराहरू बनाएर नभन्नु होला है, किनभने सबैको मन दुखाउनु चाहिँ सबभन्दा ठुलो पाप हो है। मनमा चाहिँ भगवान्को बास हुन्छ नि त। हुन त मलाई भनेको भनेको त छुइनँ होइन, किनभने म डल्लै चाहिँ म उयो गर्दिनँ नि त, के अरे डल्लै चाहिँ म बार्दिनँ नि त है। मैले त्यो एउटा लसुन र मासु मात्रै बारेको कारण चाहिँ पूजापाठ चाहिँ है एक दिन पनि नरोकोस् भनेर मात्रै हो नि त है, त्यसले गर्दाखेरि मात्रै हो। र त्यो भन्दै है, अन्त हेर्नुहोस् न, मेरो कान्छा दाजुको घरमा चाहिँ यति मजा मजाको फुलहरू फुलेको छ है, तपाईँहरूलाई देखाउनु मन पऱ्यो। हेर्नु न, कति मजाको छ है फुलहरू, यति मजाले फुल छ मेरो कान्छा दाजुको घरमा चाहिँ, यति मजाको। हेर्नुहोस् त, वा है, कस्तो मनपर्छ यो फुलहरू। सयपत्री फुल हेर्नुहोस् न है, कति मजाको देखेको है। पिटुनियाहरू पनि मजा मजाको देखेको हो, यस्तो छ। अन्तखेरि मजाको छ है, यस्तो मजाको फुलहरूमा बिचमा है, यस्तो अब कस्तो मजाले फुलेको फुलहरूको बिचमा आफू बस्नु पाउँदा खुसी लाग्दो रहेछ है। र यस्तो भन्दै ह्याप्पी ह्याप्पी हुँदै हेर्नु न फुलहरू कति मजा मजाको फुलहरू छ है, यति मजा मजाको फुलहरू। यहाँ हेर्नुहोस् है, कलरहरू कति मिठो मिठो कलरहरू है। अन्त फुल भनेको चाहिँ फुल सबले मन पराउने कुरा हो है। र यस्तो भन्दै अब मैले धेरै धेरै तपाईँहरूलाई धेरै कुराहरू भन्नु र देखाउनु छ है। र हेर्दै जानु होला, मन पराइदिनु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला है। र अब यस्तो हुँदो रहेछ, खै भिडियो त म यत्रोजनाको हेर्छु है, तर कमेन्ट चाहिँ किन कमेन्ट चाहिँ कम्ती र लाइक पनि कोही बेला लाइक कम्ती हुन्छ, कमेन्ट बेसी हुन्छ, त्यो चाहिँ बुझ्नै सकेको छैन। तपाईँहरूतिर पनि त्यस्तो हुन्छ कि हुँदैन, हेर्दै जानु होला। ऊ तलबाट नानीहरूले बाई बाई भन्दैछ, हुन्छ बाई बाई। अन्त ओके के भन्दैछ है तलबाट नानीहरूले। र म चाहिँ होम भिजिट गरेर फर्किँदैछु है। यहाँ तल नानीकोमा घरमा गएर चाहिँ होम भिजिट गरेर आउनुपर्छ नि त। गरम यस्तो भयो कि आम्मो, ए दुई नाकेर होम भिजिट गर्नुपर्छ हो। पानी आउला जस्तो भयो, डर छ नि है। आम्मामा, यस्तो गरममा हेर्नुहोस् न, होमस्टेहरू पनि छ। यहाँ चाहिँ फ्याक्ट्री हो, चियापत्ती फ्याक्ट्री। यहाँ माथि होमस्टेहरू छ है, होमस्टे है। अन्त रमाइलो छ गाउँघर, रमाइलो छ है। पानी आउला आउला जस्तो भइरहेछ। म चाहिँ कुद्दैछु है घरतर्फ, किन भन्दाखेरि त्यस्तै हो, आएको गएको यस्तै भिडियोहरू बिचमा अगाडि पछाडि हुन्छ। गडबडी भिडियो हाल्दैछु। गडबडी यो भिडियोलाई हेरेर माया गरिदिनु होला। गडबडी भन्नुको मतलब चाहिँ अगाडि पछाडि कता कता हुन्छ हुन्छ, कुन दिन खिचेको, कुन दिनको, कुन दिनको यसो मिलाएर हाल्छु है, किनभने तपाईँहरूलाई सम्झिने गर्छु। त्यसले गर्दा हेर्दै जानुहोस् है ल। कुचु कुचु होता है भन्नु त, भन्नु त, गीत गाइदिनु भाइ, भाइ गीत गाइदेऊ न पत्तु। खै माया गरेको।
के?
माया, माया गरिदेऊ न अन्त। माया। यस भनिदेऊ न, यस, यस भनिदेऊ न। यता यता यस भनिदेऊ न। यस भन न। यस भन्दैन।
अन्त?
यहाँ के के रहेछ हेर्नु त? यहाँ के के रहेछ? यहाँ के छ ऊ? के के रहेछ? के रहेछ? हम्बा। अन्त? अन्त के छ अर्को? अर्को? त्यो के हो?
बाबा।
भौ भौ। अन्त? कक। अन्त? ए, अन्त? के रहेछ? म्याउ। हम्बा। काउ। हम्बा। काउ। अन्त यता चाहिँ के छ? यता के छ? उहाँ, उहाँ। के रहेछ? के रहेछ? ट्रेन। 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 ट्रेन रहेछ, बस रहेछ है। बाई बाई। ए भन्दै जाँदै है, अलिकति भिडियो लिइरहेको छु। घरि घाम घरि पानी यस्तै हुन्छ नि त। अन्त घाम लाग्दा चाहिँ भिडियो नै बनाउनु मन लाग्छ है। र जाँदै तपाईँहरूसँग सम्झिँदै है, यो अस्तितिरको भिडियो अलिअलि खचार खिचिर यस्तैहरू हाल्नेछु है। र हाम्रो गान्तोक को हाम्रो मामा भ्लग्सले एकदमै राम्रो कुरा गर्नुभयो है। म त बिहान उहाँको भिडियो हेरेर झन् मलाई त खुसी लागेको क्या, हुन्छ नि, यति राम्रो मान्छेहरू पनि छ हाम्रो फ्यामिली युट्युबरहरूमा भन्ने लागेको है। कुमारी हेम भ्लग थियो पहिला, अहिले चाहिँ कुमारी फ्यामिली भ्लग्स के बनाउनु भएको छ है। उहाँको त्यो डिलिट के भएर त्यो नयाँ खोलेकोमा सबले सब गरिदिनु होला भनेर सबले उहाँले भन्नुहुँदै थियो है। र म चाहिँ पहिलादेखि नै जोडेको छु उहाँसँग, र उहाँले चाहिँ सर्ट भिडियो पुरै हाल्नुहुन्छ है। अन्त एकदमै राम्रो राम्रो कुराहरू गर्नुहुन्छ। हाम्रो युट्युबर फ्यामिलीहरू एक भएर है, हामीले सबलाई सपोर्ट गर्दै जानुपर्छ है। अन्तखेरि सपोर्ट गर्दै जानुपर्छ यस्तै भन्दै है। अब म चाहिँ ड्युटीतर्फ जाँदा छोटो मिठो अलिअलि लिने गर्छु है, अन्त लिने गर्छु। र यसरी कतिवटा भिडियोहरू गर्दै हिँड्दाखेरि कतिजनाकोमा चाहिँ फेरि क्या त अब म लुगा राम्रो लगाएको छुइनँ, म राम्रो निस्केको छुइनँ, हजुर हजुर ड्युटी हिँडेको नि अन्त भन्दै भन्छ नि त है। अन्त त्यसले गर्दाखेरि चाहिँ अन्त हामी लिँदिनँ है उनीहरूलाई। तर के आफ्नो मामा भ्लग्सले भन्नुभएको जस्तै एउटा स्विट मेमोरिज हो नि त यो चाहिँ होइन। एउटा स्विट मेमोरिजको लागि अब हामी मऱ्यौँ पऱ्यौँ भने पनि यस्तो यस्तो भ्लगको छैन अरे हौ, मऱ्यो अरे भने एकजना एकजनाले त रिप त लेखिदिन्छ नि त है। अन्त त्यो पनि हो, एउटा स्विट मेमोरिज हो होइन। अन्त हो, त्यहाँ हाम्रो एकजना हाम्रै कुसुम बहिनीले भने जस्तो आफ्नै मान्छेहरू आरिस हुन्छ है, आफ्नै साथीभाइहरू, आफ्नै आफन्तहरू नै आरिस हुन्छ, कता अगाडि बढ्छ कि भने जस्तै हो। तर हुन त सबै त त्यस्तो हुँदैन र कति चाहिँ अब त्यस्तै हुन्छ है। र चाहिँ अब हेरिदियोस् नहेरिदियोस्, उनीहरूले हेरेर हाम्रो भ्युवर्स बढ्छ भन्ने होइन। मैले त जहिले पनि भन्ने गर्छु, एकैजनाले हेरिदियो भने पनि फुल हेरिदियोस् होइन, त्यही हो सपोर्ट चाहिँ। अन्त राम्रो लाग्छ सबै सबैको भिडियोहरू है, एकदमै राम्रो जानकारीहरू पाउँछौँ होइन, धेरै कुरोहरू जानकारी पाउँछौँ। अन्त अब हाम्रो मामा भ्लग्सले भन्नुहुँदै थियो, म त 65 इयर्स पुगिसकेँ हो, अब बुढो पनि भएँ, यस्तो भन्नुहुँदै थियो है। तर हामी बुढाबुढी भए तापनि हाम्रो मन चाहिँ बुढो भएको हुँदैन भने जस्तो लाग्छ है। किन भन्दाखेरि हाम्रो सोच विचार त त्यही हो नि त। यहाँ हेर्नुहोस् न, यहाँनिर कस्तो मजाको देख्दैछ, तल तलको भ्यू देखाउनु मन लाग्यो नि त है। तल तलको भ्यूहरू देखाएको।
अन्त आज चाहिँ मैले योभन्दा अगाडि एउटा है, हाम्रो यहाँ जग्गाको समस्याहरू कतिवटा लिएर है, यहाँनिर अब अहिले बीजेपी सरकार गठन भएको छ होइन, बीजेपी सरकार आएको छ र कतिवटा कुरोहरूको अब झमेला पनि भइरहेको छ, कति कुरो राम्रो पनि भइरहेछ, अब कति कुरो हुँदै जान्छ होला, अब राम्रै कुरो हुँदै जान्छ होला भन्ने एउटा विश्वासले है एउटा मिटिङ थियो है, त्यसको पनि मैले हालेँ। किन भन्दाखेरि धेरैले तपाईँहरूको मागहरू पुरा होस् भनेर पनि भन्नुभएको रहेछ। हाम्रो चामलिङ 21 भ्लग्स दादाले पनि भन्नुभएको रहेछ है। र धन्यवाद छ सबै सबैलाई नै। हाम्रो बिसी गाउँले दादा भयो, हाम्रो चामलिङ, हाम्रो सिस्टर एकजना सुनिता चामलिङ सिस्टर चाहिँ इन्डिया आउनुभएको थियो, मिरिकहरू है पुरा घुम्नुभयो। अन्तु, श्री अन्तुको भिडियोहरू देखाउनु भयो, एकदमै राम्रो लाग्यो। पहिला घुमेको बाटो जग्गाहरू राम्रो लाग्छ है। अन्त काठमाडौँ हाम्रो सकिला सिस्टरले एकदमै राम्रो राम्रो भिडियोहरू हाल्नुहुन्छ है। उहाँले उसको राजा बाबु नानीलाई कति केयर गर्नुहुन्छ है, आँखाको दबाईहरू लाउनुको लागि काउन्ट गर्नु लाउनुहुन्छ। अब एक प्रकारले हो भने त्यो पढाएको जस्तो पनि भयो होइन। अन्त धेरै नै कुराहरू एकदमै राम्रो राम्रो कुराहरू सिक्नुमा मिल्छ है। र मेरो माइली दिदीको घर पनि आइपुग्यो र म चाहिँ माइली दिदीको घरसम्म मात्रै यो बनाएर चाहिँ तपाईँहरूलाई अलिकति जोडेर है अलिअलि देखाउनु मन लागेको कतिवटा कुराहरू है, र हामीले इन्जोय गरेको अब यस्तै कुराहरू। र कतिले चाहिँ अब भन्नुहुँदै थियो नि है, हाम्रो मामा भ्लग्सले ठुल्ठुलो युट्युबरहरूले हाम्रो भिडियो त त्यति हेरिदिनु हुँदैन, हामीले कमेन्ट त छोडेकै हुन्छौँ र पनि उहाँहरूले हेरिदिँदैन भन्छ नि है। अन्त अब हुनु चाहिँ सबैले त्यही सोचेर ठुल्ठुलो युट्युबरहरूको कसले हेर्दैन भन्ने त कसैको हुँदैन नि त है। अब त्यति साह्रो बिजी पनि होइन होला हौ, कमेन्ट देखेर पनि अनदेखा हुने त है। तर केही छैन, हामीलाई भगवान्ले याद गरिरहेको हुन्छ, भगवान्ले साथ दिइरहेको हुन्छ, अरू त कसैको पनि परेन नि है। एउटा स्विट मेमोरिज हुन्छ होइन, हामीले स्विट मेमोरिजको लागि पनि एउटा बनाएको, अनि साथै हामीले एउटा मन शान्ति, आफ्नो कतिवटा मनको कुराहरू खोल्नुको लागि होइन, यस्तै कुराहरू। र अब जो पनि जहाँ पनि जे भए तापनि खुसी रहनुपर्छ, हाँसी खुसी रहनुपर्छ होइन। एक बारको जुनी हो, अब यो जुनी फेरि पाउँछ कि पाउँदैन त्यो पनि थाहा छैन होइन, मरेपछि के हुन्छ हुन्छ। र यस्तै हाँसी खुसी रहनुपर्छ होइन, सबैलाई एकअर्कालाई सपोर्ट गर्दै जानुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ, अब तपाईँहरूलाई कस्तो लाग्छ होइन। मलाई चाहिँ सबलाई सपोर्ट गर्दै जानुपर्छ, चाहे हेरोस् नहेरोस् होइन। कोही बेला कमेन्ट जाँदैन, कोही बेला भुलिन्छ। हाम्रो मामा भ्लग्स गान्तोकबाट भन्नुभएको जस्तै कोही बेला बिर्सिन्छ क्या, गरेको छु कि जस्तो लाग्छ, गरेको हुँदैन। कतिले गरेर पनि फेरि गएको हुँदैन है। मेन चाहिँ अब एकदमै बिजी छ भने अन छोडेर जाँदा पनि हुन्छ, नत्र 5-6 मिनटै हेरिदिनु पनि कता कता नि त है। मलाई चाहिँ तर फुल वाचै गरेको मनपर्छ, किन भन्दाखेरि रमाइलो लाग्छ क्या। अब एकदमै के यो पछि के होला, यो पछि के होला होइन। कतिजनाले मन्दिरहरू दर्शनहरू गराउनुहुन्छ, हाम्रो सुनिता, शान्ति है सिस्टरहरू भयो, हाम्रो धेरै नै अब धेरै धेरै हाम्रो फोर सिस्टर, उहाँहरूले यति राम्रो हातको कलाहरू देखाउनुहुन्छ है, उहाँहरूले यति राम्रो राम्रो सुटहरू बनाउनुहुन्छ है, एकदम मनपर्छ क्या। पछि तर म काठमाडौँ यो उयोहरू घुम्नु आउँदा चाहिँ क्या सबैलाई नै म एकपल्ट चाहिँ भेट्ने कोसिस गर्नेछु है। तर हाम्रो त छुट्टी अब पाउनु साह्रो पर्छ है, अहिले बर्खाझरीमा त यताउति हिँड्नु अलिक डरै हुन्छ। यो हिउँदोमा आउँदाखेरि चाहिँ सबैलाई भेट्ने नै छु है, कोसिस पनि गर्नेछु। मलाई पुरा मनपर्छ त्यस्तो भेटेर है, उहाँहरूलाई पनि एउटा सम्मान दिनुहरू मनपर्छ है। एकदमै राम्रो भिडियोहरू बनाउनुहुन्छ र कति कुरोहरू सिक्नु पनि पाइन्छ है। र सबै सबैको भिडियोहरू नै हेर्ने गर्छु, कसैले खेतीपाती गरेको, कसैले के के रोपेको है, कसैले पकाएको, कसैले खाएको, कसैले घुमेको जग्गाहरू, कहिले नदेखेको जग्गाहरू, कहिले आफू गएर त्यहाँ इन्जोय गरेको जग्गाहरू यति रमाइलो लाग्छ नि है। अन्त त्यो रमाइलो जग्गाहरू देख्नु पाउँदा, बिहानै उठेर भगवान्हरूको दर्शन गर्नु पाउँदा है एकदम खुसी लाग्छ। अब मलाई पनि ड्युटी जाँदैछु है, अलिक ढिलो हुन्छ होला र अलिकति छोटो मिठो बनाएँ है। कस्तो के लाग्यो कमेन्ट गरिदिनु होला। सबैको सोच राम्रो होस् र एकअर्कामा सपोर्ट दिँदै जाउँ है। नयाँहरू हुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला भन्दै तपाईँहरूले अगाडि अगाडिको भिडियोहरू मन पराएर मिठो मिठो कमेन्ट छोडिदिएकोमा धेरै धेरै धन्यवाद। हृदयबाट नै, हृदयमा भगवान्को बास हुन्छ भन्ने गर्छु है। र हृदयबाट नै तपाईँलाई धन्यवाद दिँदै फेरि नेक्स्ट भिडियो फेरि लिएर आउने नै छु। त्यति बेलासम्मको लागि इन्तजार गर्नुहोला र तपाईँहरूको भिडियोमा म जानेछु भन्दै फेरि नेक्स्ट भिडियो लिएर आउँछु। Bye bye.